हजुर, टाढाको माया मुभीको आज प्रिमियर रहेको छ है। सो प्रिमियर भइ पनि सक्यो। धेरै श्रोता दर्शकहरूसँग चाहिँ मैले कुरा पनि गरिसकेँ, सबैजनाले एकदमै राम्रो राम्रो बब्बाल मुभी छ भन्दै हुनुहुन्छ है। सो यही मुभीको बारेमा मुभी कस्तो छ त, मुभी निर्माता तथा नायकसँग कुराकानी गरौँ। हजुर नमस्कार।
नमस्ते,
यहाँको शुभ नाम मैले भन्दा पनि यहाँले भन्दा राम्रो सुनिएला जस्तो लाग्यो।
मेरो नाम आइतराम गुरुङ,
हजुर, मुभीको नाम चाहिँ
टाढाको माया 2।
टाढाको माया 2। सो टाढाको माया मुभीको बारेमा केही भनिदिनुहोस् न, मुभी कसरी बनाउनु भयो, कसरी अब यो टाढाको माया मुभी बनाउने प्रेरणा चाहिँ कहाँबाट मिल्यो, कसले गर्दाखेरि चाहिँ मुभी बनाऊ बनाऊ जस्तो लाग्यो? प्रड्युसर आफै हुनुहुन्छ।
यस्तो छ, यो हाम्रो उत्तरी गोर्खाको यो पहिलो मुभी हो टाढाको माया 1 चाहिँ, अनि त्यसको सिक्वल नै हो। किनभने अब त्यो टाढाको माया 1 पहिलो भएको कारणले अत्याधिक चाहिँ उत्तरी गोर्खामा एकदमै मन पराएको फिल्म हो र त्यसको चाहिँ सेकेन्ड पनि आउनुपर्छ भनेर एकदम दर्शकहरूको माग अनुसार, अनि त्यही भएर अब 2 पनि बनाएर हेरौँ न त के हुन्छ भनेर अनि त्यसरी चाहिँ टाढाको माया 2 बनाएँ।
टाढाको माया फर्स्टले एकदमै धेरै चर्चा कमाउन सफल भएको थियो र 2 बनाउनु भयो कि त्यो मुभीको थिम राम्रो भएर 2 चाहिँ अझै धेरै चल्ला भनेर चाहिँ बनाउनु भयो?
होइन, टाढाको माया 1 पनि एकदमै यस्तै दर्शकहरूका माझ एकदमै हिट भएको थियो, अनि त्यही भएर अब दर्शकहरूकै माग अनुसार 2 बनाएको हो मैले।
सो आफै प्रड्युसर हुनुहुन्छ, आफै निर्माता हुनुहुन्छ। प्रायः नेपालमा चाहिँ के भनिन्छ भन्दा मुभीहरूमा अब एक्टिङ गर्न आउने पनि जान्ने पनि नजान्नेले पनि होइन एक्टिङ गरिरहेका छन्। अनि आफै प्रड्युसर भए पछाडि त ए अब आफ्नै मुभी हो, आफ्नो आफै हिरो, मेन हिरो आफै भनेर चल्ने नामले, नाम चल्ने नामले नै गरिरहेका हुन्छन्। यहाँले चाहिँ कसरी चाहिँ एक्टिङ पनि मै गर्छु भनेर सोच्नुभयो मुभी प्रड्युस गर्न?
पहिल्यैदेखिको एउटा के अरे सपना थियो, एकचोटि पर्दामा पनि हेरौँ न त कस्तो आउँदो रहेछ। इच्छाहरू धेरै थियो। अब पहिला नै म आफै गाएको थिएँ गीत पनि होइन, आफै एक्टिङ गरेको थिएँ, तर आफैले आफैलाई म चाहिँ एकदमै गर्न सक्छु भन्दा पनि यो चाहिँ दर्शकहरूले ल ठिक छ गरेको राम्रो छ, अब पहिलाको मुभीभन्दा अलिकति सुधार्नुपर्छ जस्तो लाग्यो, किन पहिलाको एक्टिङहरू अलिक नराम्रो थियो, मैले पनि होइन अलिक राम्रै गरेर देखाउनुपर्छ भन्ने जुन सोच आयो, अनि त्यसपछि ठिकै छ 2मा अलिक राम्रो गरेर देखाउँ न त भनेर मैले 2 बनाएको, तर त्यही अनुसार दर्शकहरूले एकभन्दा धेरै राम्रो छ 2 भनेर भन्नुभएको थियो।
है। सो अनि अर्को कुरा कि अब जस्तै नेपालमा नायक हुनको लागि पहिला पहिलाको ट्रेन्ड अनुसार त ए बडी सडी चाहिने रे, हाइट चाहिने रे, अब एक्टिङ चाहियो, डान्स चाहियो, फाइट चाहियो, सबै चाहियो होइन। त्यो भए पछाडि मात्रै त्यो तिन चारवटा सूत्रहरू भएपछि मात्रै नायक बनिन्छ भन्ने टाइपको थियो होइन। अहिले फेरि दुई चारवटा नयाँ धारको चलचित्रले चाहिँ अब अरू कुरा होइन, एक्टिङ चाहिँ हुनु पर्यो भन्ने टाइपको छ होइन। यहाँलाई चाहिँ के लाग्छ, एक्टिङ राम्रो ठुलो कुरा हो कि पहिला पहिला जस्तै होइन सबै कुरा हुनुपर्छ नायक भएपछि त जस्तो लाग्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा त दर्शकहरूलाई खुसी पार्न सक्नुपर्छ होइन, एक्टिङ नै हो। अब कथा विषय कथावस्तु पनि राम्रो हुनुपऱ्यो होइन। अब मान्छे मात्रै हिरो के अरे अग्लो अब फाइट हान्न जाने ऊ मात्रै भएर भएन, सबै कुरा केमिस्ट्री मिल्नु पऱ्यो। अनि त्यही हो, पहिला पहिला जस्तो अब त्यो अग्लै मान्छे चाहिन्छ भने आजकल मान्छेमा त्यस्तो अलिक भ्रम चाहिँ हटिसक्यो अहिले।
सो यहाँले आफूलाई आफूलाई म एउटा एक्टर हो भन्न रुचाउनुहुन्छ कि म हिरो हो भन्न रुचाउनुहुन्छ त?
म एउटा अभिनेता हो, त्यस्तो विधि हिरो पनि होइन, दर्शकहरूको चाहिँ मायाले यहाँसम्म आइपुगेको छु, त्यति नै हो। म त्यस्तो महानायक पनि होइन।
सो मुभीमा जति यहाँले अब लगानी गर्नुभएको थियो त्यसको डबल तेवर उठ्छ जस्तो आज त हुन त सबैजना राम्रो भनिराख्नु भएको छ। यहाँलाई के लाग्छ, मुभी राम्रो भयो अब इन्कम राम्रो भयो भने त अरू मुभीहरू पनि बनाउने सोच छ होला नि?
स्योर, त्यो त साँच्ची नै हो। अब एउटाबाट चाहिँ लगानी उठ्यो भने त अर्को बनाउने स्वाभाविकै हो, किनभने मान्छेले यो भनेको एउटा प्रेरणा दिनको स्रोत जस्तै हो हाम्रो दर्शक भनेको होइन। एउटै फिल्मबाट चाहिँ मान्छे डुब्यो भने त अर्को हात हाल्ने कुरो पनि आउँदैन। यो भनेको हामीलाई चाहिँ यो दर्शकलाई चाहिँ अझै हौसला बढाएको छ होइन, अझै 2बाट 3 बनाऊ कि सोच बनाएको छ।
ओके, टाढाको माया 3 पनि बनाउने सोच पनि आइसकेको छ है।
एकदमै टाढाको माया एक मेरो एकदमै हाम्रो मनासलु साइडको हो, तल्लो मनासलु मेरो टाढाको माया 1, टाढाको माया 2 पुरै तराईमा छ यो, टाढाको माया 3 चाहिँ उहाँ हिमालमा जान सक्छ।
ओके, सो हिमालमा भनेपछि अब जस मुभीको अब मेन हामीले सबै कुरा गरिसक्यौँ, मुभीको मेन थिम चाहिँ के हो त, के को आधारमा चाहिँ मुभी बन्यो त, यसको म्यासेज चाहिँ के हो त दर्शकहरूको लागि?
यसको मेन थिम चाहिँ तपाईँको के छ भने अब दुईवटा कथाहरू छ होइन। एउटा चाहिँ अब त्यही भूकम्पबाट चाहिँ एकदमै यो महाभूकम्पपछिको कथा छ, आफ्नो बाली जो जुन चिल्ड्रेन ट्राफिकिङको चाहिँ कुराहरू आएको छ यसमा होइन। त्यसपछि अर्को कथामा उपकथामा के छ भने टाढाको माया शीर्षक जोड्नको लागि चाहिँ के छ भने आफ्नै नजिकको चाहिँ मामाको छोरीले मन पराइरहेको हुन्छ, तर त्यो थाहा हुँदैन होइन। अनि उसले म त्यो एउटा पात्रले चाहिँ एकदम टाढा सोचिरहेको हुन्छ, अन्तमा गएर त्यही नजिकै चाहिँ मायासँग नजिकिन पुग्छ। यही नै हो यसको थिम।
टाढाको माया टाढा होइन, नजिकै रहेछ होइन त?
एकदमै नजिक, के अरे नजिक टाढाको तीर्थलाई हेला भन्छ, नजिकको तीर्थलाई हेला भन्थ्यो नि, त्यस्तै हो।
सो टाढाको माया मुभीको बारेमा हामीले धेरै कुरा जानी पनि सक्यौँ। जसले पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले पनि थाहा पाइसक्नुभयो, मुभी हेर्न मन लागिरहेको छ होला है। सो भूकम्प पछाडिको मुभी, त्यसै गरी मुभीको थिमहरू पनि धेरै राम्रो रहेछ। आज संविधान दिवसको दिनमा प्रिमियर पनि हामीले हेरिसक्यौँ, भइसक्यो सम्पन्न है। सो लास्टमा चाहिँ दर्शकहरूलाई जसले जसले पनि कृति अनलाइन हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
कृति अनलाइन हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, त्यही हो, सबैजनाले माया गरिदिनुहोस्। अन्तमा कृति अनलाइनलाई धेरै धेरै धन्यवाद।
आफ्नो मुभीको बारेमा चाहिँ केही छैन, मुभी हेरिदिनु होला, केही पनि छैन।
होइन, मुभी त अब दर्शकहरू त्यसै आजको चाहिँ मास देखेर त्यसै पनि हेर्न आउँछ भन्ने मलाई आशा छ। Thank you,
Okay, so thank you so much र मुभीले सफलता पाओस्, यहाँलाई all the best.
thank you so much.
हजुर, सो टाढाको माया मुभीको प्रिमियर सो हामीले पक्कै पनि हेरि नै हाल्यौँ र अब प्रड्युसर सरसँग पनि कुराकानी गरिसक्यौँ। र तपाईँ पनि यस्तै यस्तै अझ नयाँ चलचित्रको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने चाहिँ प्लिज do subscribe है त।